नमस्ते, गुड मर्निङ एभ्रिवान। आज चाहिँ मेरो लामो समयपछि मेरो आफ्नो भ्लग आउँदैछ होइन। आज म किन यस्तो रूपमा छु कि गाइस, भर्खर भर्खर उठेको है, अनि त्यो भएर भर्खर उठेर अहिले चाहिँ यसो भ्लग गरौँ भनेर हो। र यो कस्तो हो नि तपाईँहरूको आमा खुनी औँसी पनि आयो होइन, आमा खुनी औँसी नै आयो। अब यो आमा खुनी औँसीमा सबैको आमाहरू छन्, सबैलाई ह्याप्पी मदर डे भन्न चाहन्छु। सबै आमाहरूलाई सम्झिन चाहन्छु। मेरो पनि हुनुहुन्थ्यो हुनुहुन्थेन के भन्नु, त्यही त गाह्रो छ सबैले। मेरो त हुनुहुन्न, मेरो आफ्नो मम्मी हुनुहुन्न, भए पनि उहाँलाई धेरै मिस गर्दै होइन, आफ्नो मम्मीलाई मिस गर्दै यो भिडियो बनाएको छु होइन। र याद आउँछ सबैको मम्मीहरूको पिक्चरहरू पोस्ट गर्छन् होइन, फोटोहरू फेसबुकमा इन्स्टाग्राममा होइन ह्याप्पी मदर डे भनेर पोस्ट गर्छन्। तर आफूलाई चाहिँ पोस्ट गर्न मन लागेन गाइस। आफू किन भन्दाखेरि आज आमाको मुख हेर्ने दिन त हो होइन, आमा छैन, आमा नभइसकेपछि गाह्रो हुन्छ क्या। त्यो भएको कारणले बरु मैले चाहिँ पोस्ट सोस्ट गरिनँ। अब घरतिर यसो घरतिर बात मार्ने यताउति परिवारहरूसँग त्यही हो। र सबैलाई ह्याप्पी मदर डे भन्न चाहन्छु। सबैको आमाहरूको आशीर्वाद हामीहरूलाई लागेको छ होइन, सबैको। र सबैलाई धेरै धेरै धन्यवाद। आफ्नो आमा बाउ छन् भनेदेखि माया गर्नुहोला, उहाँहरूलाई माया इज्जत दिनुहोला। आज आमा बाउको कारणले गर्दाखेरि हामी यो धरतीमा छौँ होइन, यो धरतीमा छौँ गाइज। त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि अगर आमा बाउ नभइदिएको भए सायद हामी यो ठाउँमा हुने थिएनौँ। आज आमा बाउको कारणले गर्दाखेरि यो ठाउँमा हामी छौँ, यो ठाउँमा टेक्न पाएको छौँ, संसार देख्न पाएको छौँ। आज हामी नहुनेले त आफ्नो आमा बाउको यादमा हामी ए आफ्नो आमा बाउ भइदिएको भए कति हुन्थ्यो जस्तो लाग्छ भनेदेखि जति पनि आमा बाउ हुनेले माया गर्नुहोला, इज्जत गर्नुहोला, सम्मान गर्नुहोला, उहाँहरूले चाहेको कुराहरू पुऱ्याउनु होला भन्न चाहन्छु। र यति भन्दै अब मेरो आज हाम्रो घरमा पनि एकदम रमाइलो भइरहेको छ। म कतारमा छु, म कतारमा भए पनि मेरो घरको परिवारमा आज कस्तो रमाइलो छ हेर्नु होला है त गाइज, हेर्दै जानु होला भिडियो। तपाईँहरूले अन्त्यसम्म नछुटाइकन हेर्नु होला, तपाईँहरूले के पाउनुहुन्छ कस्तो पाउनुहुन्छ त्यस्तै प्रतिक्रिया दिनु होला। तर चाहिँ म चाहिँ भर्खर उठेको के गाइज चाहिँ भर्खर उठेको, सुतेर उठेको थिएँ, सरी है भर्खर उठ्यो भनेर भन्नु नहोला है त। ओके।
औषधि खाने।
म दिन्छु पानी दिनु।
अब ठिक भयो होइन त।
यो रसबरी चाहिँ आइपुगेन र है।
अब यो कुनमा छ? ल भाइ,
माइत।
यो चाहिँ दिने के, यो चाहिँ दिने के हो। ल खा खा आमा।
एकैछिन एकैछिन, यतिकै बस।
कति केक नखाइकन त्यसले खायो है, त्यो चाहिँ त्यहाँ जुटालेर त त्यो केक। ल हाम्रो लागि ल केक काट्दिया त।
एकैछिन है, एकैछिन म भिडियो बनाउँछु नि बल्ल है।
ल ल केक निकाल छोरो, केक।
एकैछिन एकैछिन एकैछिन।
केक न सेक।
खुसी भएर केक निकाल त, तैँले ल्याएको केक त्यो।
म त यहाँ चिन्दैन अरूलाई।
मैले ल्याएको केक यहाँ दिदीले ल्याएको छ।
आमा। ओहो, हिरो आउनु।
ल
ल, म त जाने कहाँ जानु परेन, खाएर होइन, खाना टन्न खाएर आएको।
जाने खाना खाएर जाने। खाए पनि खानु पर्दैन।
कामबाट छिटो आएर।
अनि यहाँ आएको मान्छेहरू के?
अनि काम छ नि त, अनि हिजो भर्खर छुट्टी मिलिरहेको छ अहिले।
त्यसको भए त्यही हो है।
यसलाई सित्यो है, सित्यो।
बाहिर बाहिर बाहिर
ल आमा, ल।
ल भात।
होइन भने जाने, उ पढावाला पर्खिरहनु
ल
पटुवा हो।
होइन, जाने म। ल
हेलो, तपाईँलाई भिडियो खिच्ने होइन?
ल, बेलुका आउँछु म।
ल हेर कामुला, त कतिखेर आउने?
यहाँ हेर।
यहाँ हेर, यहाँ हेर, खै म भान्से भाइ तँलाई।
नबसेर।
30 जना हो।
30 जना मात्रै हो।
हेलो ल गाइस,
माग्दै खाँदै गर्ला हेर त्यो।
हेलो गाइस, हाम्रो चाहिँ हजुरआमाको बर्थडे रहेछ आज।
ओ ल हेर यहाँ।
दाल
हाम्रो त यहाँ आज यति रोल भएर अब के काट्न सुरु गर्ला हेर है। दिव्या नि।
अनबक्सिङ।
खै त कतिखेर आउँछ हामी यहाँ काट्न ल।
यति धेरै तपाईँ एक्लै खान सक्नुहुन्छ आमा?
अँ भने
सक्छ।
ल त ल खाइहालौँ ल।
के थियो?
त्यसलाई अनि
ए ल ल छिटो आऊ ल।
दुईटै केक निकाल।
ऊ कविता दिदीले केक
केक त खाने भयो काली त।
दुईटा केक।
ल हेर, कतिखेर आउँछस् त ल हेर, यहाँ केक देखाइदिनु, त्यहाँ केक।
टु केक्स।
ल केक देखाइदेऊ। ओ आमाको नाम
ए मेरो छोरीले पो भनी त।
बेच्नलाई ठिक
ल बाबा छिटो आउनुहोस् त, केक खानुपर्छ।
अर्को पनि छ यहाँ फेरि केक।
ए भाउजू तपाईँ यता आउनु त।
खानेकुरा।
के ल्यायो? त्यही राख्नु त्यो झोला हाल्नु।
उहाँ चाहिँ बिरामी हुनुभयो होइन,
मेरो मायालाई ल ल आमा तपाईँ हिँड्नु
बिरामी भएको।
कतिखेर आउने हो तिमी?
खै त्यो खै हामीले लिएर खै कविता
आमा त्यही आमा तपाईँ
आउला हो।
यो यस्तो राखेर अनि काट्न
टेबल ल्याएकै छैन बाहिर।
बाहिर काट्ने अनि पछि यहाँ खाना आउने नि। ल बोल।
सिस्टी लिएर
हेलो,
जाऊ बोल्नु।
यो सेन्टी भाइरस के भयो?
ए ल ल ल
के
ल राखेँ मैले।
एक्सर्साइज हुन्छ नि त।
अँ
ल माया आमा आउनु, म चाहिँ लुगा लाएर आउँछु है आमा।
ए लिन आइज भने
रेडी भएर बस।
रेडी भएर बस्दै गर, आउँदै गर नि त, म यता छिटो निस्किन्छु। ल
आमै ल लिएर आइहाल।
ल प्याकिङ गर्दा म आएँ।
ल ल ल ल
ल ल आएँ।
माया आइहालोस् घर त्यो
ल ल
ओए
के गालाहरू लाएर बसेको है तलतिर फर्केर घाममा।
खोइ के बिहे गर, मलाई त कसैले चुरा ल्याइदिन भने क्या ल्याउ।
लाउने त यहाँ छ। तपाईँले बिहे गरेको भने
बिहे गऱ्यो भने होइन बुढीले ल्याइदिला नि चुरा। बिहे गऱ्यो भने होइन बुढीले ल्याइदिनु।
ए भइहाल्यो।
काट्नु जानै परेन, उजुनारीले ठिक हुन्छ।
अनि
खै मामा बाइक दिनु त तपाईँको चाबी। यस्तो सहरहरू जस्तो मान्छे
ठिक त हुन्छ
आशा चाहिँ लागेको छ, तर आजको दिनमा चाहिँ तेलै भएन।
के हो?
ठोकेला है, ठोकेला फलामको।
लौ
हस्ता छन्।
Thank you very much.
भात
चिसोहरू ल्याउनु पर्छ। कहाँ बस्नु त? म बसेको त बसेको त।
किन बाजेर फेरि?
म कानमा ल्याउनु।
एकैछिन 5 मिनट 10 मिनट।
10 मिनट। खै सृष्टि, खै सृष्टिलाई घुमाउनु लिएर जान्छु म।
धुलोमा धुलो नलाइछ, त्यो खोकिलागिरहेछ, धुलै धुलो छ बाटोभरि।
आऊ सृष्टि, जाने होइन घुम्न? ल आऊ, ल आऊ सृष्टि, ओ सृष्टि, सृष्टि,
जाने हो, जाऊ हुर्नु जाऊ रे।
जाऊ आऊ घुम। ल नजाने आऊ।
केक देखेर नजानु।
ल आऊ। अहिले काइँची ऊ आन्टी दिप्यानीलाई लिन जाने।
मेरो हातमा लाग्ने
अँ चप्पल लगाइदियो, चप्पल।
अहिले त्यसरी लाउनु नसक्यो भने प्लास्टिक लगाएर लाउनु।
ए केही लाउनु पर्छ, साबुन लगाएर
खै त हामीले कुरो लाग्दा
गयो।
सुरै नपाएर यस्तै यस्तै पऱ्यो कि
अलिअलि
लाएर हेर्नु लाउनु।
भयो।
फ्रेस हुँदै गरौँ, भाउजू आइपुग्छन्।
ल यो चाहिँ कामनालाई
पानी ले, पानी एक बोतल ले। तातो छ।
तातो छ नजाने रे कि छोड्दे त्यसलाई।
अरू पानीको बोतल ले।
म जान्छु।
आऊ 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 यता आऊ आऊ, यहाँ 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 सृष्टि। ल ल पढ पढ।
के भयो?
ल भयो, ल भयो, ल बस।
गरिम छ, के हुँदैन। बाई गरिदियो।
यहाँ समात्नुपर्छ है हात हातले।
ए स्याउ हामीलाई देऊ बरु।
स्याउ त्यो बहिनी दादाहरूलाई।
ए खसिहाल्यो बाई। सिस्टीहरू है त्यो चाहिँ।
त्यो लुगा पनि हरा हरा।
ल
हेलो, अब हाम्रो डिनरको टाइम हुँदैछ।
सातो गाई
ल सुरु गर।
कहाँ हुन्छ सबैलाई?
ए लिनु म सक्दिनँ।
कान्छो मामा कहाँ गयो? जाउँ न।
कहाँ जाऊ? ओ बन्जाउ।
नमस्ते गाइजहरूलाई त तपाईँले मेरो घरको भिडियोहरू सबै हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनुहोला। आज हाम्रो घरमा एकदम रमाइलो खुसियाली मनाएका छन् र हामी पनि यहाँ परिवार खुसी त हामी खुसी होइन। तपाईँहरूलाई हाम्रो परिवारको घरको रौनक पनि देखाइसकेको छु। कस्तो प्रतिक्रिया कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र आज यसो भन्दै गर्दाखेरि म चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। हस् त नमस्ते र फेरि पनि नेक्स्ट भ्लगमा भेटौँला। हस् त bye bye, see you next vlog. होइन कसो दाइ के भन्न चाहनुहुन्छ? दाइ आउनुभएको छ। Bye bye, see you guys.